सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले तरकारी तथा फलफूलको विषादी परीक्षण स्थगित गर्न भारतीय दूतावासले सरकारलाई पत्र पठाएको स्वीकार गर्नुभएको छ। मन्त्री बास्कोटाले दुई देशका सरकारहरूबीच पत्रहरू आउने जाने उल्लेख गर्दै त्यसलाई अन्यथा लिन नहुने पनि स्पष्ट पार्नुभयो। मंगलबार बिहान सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकपछि सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले सीमा जोडिएका दुई मुलुकबीच आआफ्नो इन्ट्रेस्टका विषय हुने भएकाले त्यस्ता विषयमा हुने पत्रको आदान प्रदानलाई सरकारले स्वाभाविकै रहेको लिएको प्रतिक्रिया दिनुभयो। सरकारका बीचमा पत्रहरू आउने जाने गर्छन्, त्यसमा आआफ्नो इन्ट्रेस्टका विषयहरू पनि हुन सक्छन्, मन्त्री बास्कोटाको भनाइ थियो। त्यसलाई अन्यथा लिन हुँदैन। जब दुई देशका सीमा जोडिएका छन्, जब उत्पादनहरू आदान प्रदान हुन्छन् भने त्यसमा त्यस्ता पत्र आदान प्रदान हुनु ठूलो कुरा होइन।
एउटा कुरो के मान्नुहोस् भने हामी कसैको पत्र वा अरू कुराबाट प्रभावित हुने कुरा होइन। हाम्रो व्यवस्थापन कस्तो छ भन्ने कुरा चाहिँ मूल प्रश्न हो। त्यसैले चाहिँ पत्रहरू सरकारहरूको बिचमा विभिन्नका बिचमा आउने जाने चल्ने चासो आफ्ना इन्ट्रेस्टका विषयहरूमा हुन सक्दछन्। त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। हाम्रा पनि चासो हुन्छन्। जब सिमाना जोडिएका छन्, जब बिजनेस छ फ्रिक्वेन्टली, जब उत्पादनहरू आदान प्रदान हुने गर्छन् भने त्यसमा ठुलो कुरा केही पनि भएन। असहजता तपाईँहरूले परिकल्पना गरे जस्तो खाना नै यहीँ खुवाउने जस्तो अथवा चाहिँ कुनै आकस्मिकता परे जस्तो त्यस्तो केही पनि होइन। देशको हितमा लाग्ने कुराहरूमा हामी गम्भीरतापूर्वक छलफल गरिहाल्छौँ। त्यसमा कुनै धेरै हल्ला मचाउनु पर्दैन, किनभने विषादी के हो, त्यसको व्यवस्थापन कसरी गर्ने सबै कुरा छ। नागरिकको अधिकारसित जोडिएका कुराहरूलाई र हाम्रो क्षमतालाई सँगै जोडेर लैजानुपर्छ। नागरिकको मत, त्यसको हाम्रो उत्पादन वृद्धि पनि अर्को महत्त्वपूर्ण कुरा हो क्या। सधैँ कताबाट आउँछ, विषादीका कहाँ कहाँ राख्ने मात्रै होइन, आफ्नो प्रोडक्सन वृद्धितर्फ, उत्पादन बढाउनेतर्फ पनि हामीले चाहिँ काम गरिरहेका छौँ नि। त्यसरी हुन्छ। कहिलेकाहीँ कुनै केही कुराहरू हुन सक्छन्, त्यसमा केही छैन।
मन्त्री बास्कोटाले आयातित तरकारी तथा फलफूलमा हुने विषादी परीक्षणका लागि सरकार आवश्यक व्यवस्थापन गर्न गम्भीर रहेको पनि बताउनुभयो। उहाँले नागरिकको अधिकारसँग जोडिएको विषयमा सरकार गम्भीर रहेको र सो समस्या समाधान हुने गरी आफ्ना उत्पादनलाई वृद्धि गर्न सरकार लागि परेको पनि बताउनुभयो।